यहाँनिर हेर्नुहोस् सेन्टिनेल। अब यसलाई मैले डाउनलोड गरेँ। यहाँनिर हेर्नु होला, यहाँ के भनेको छ, हार्ड डिस्क सेन्टिनेल छ। यसमा चाहिँ यसले हेल्थ टेम्परेचरको मोनिटरिङ गर्ने काम गर्छ है। यो तपाईहरुले लेखेर पनि राख्नु होला है, नजिकै कपी छ भनेदेखि लेखेर राख्नु होला। एचडिडी अथवा एसडी जुनसुकै पनि तपाईको हेर्नु पर्यो भने चाहिँ यो उनीहरूको मोनिटरिङ गरेर जस्तै टेम्परेचर हेल्थ हेर्नु पर्यो भने चाहिँ हामीले यो सफ्टवेयर चाहिँ डाउनलोड गर्नुपर्ने रहेछ भनेर तपाईले लेखेर राख्नु होला। यहाँनिर क्लिक गर्ने। अब क्लिक गरिसकेपछि यहाँ डाउनलोड अप्सन आउँछ। अनि यहाँ डाउनलोड अप्सन आइसकेपछि अब यहाँ देखाएको हुन्छ पोर्टेबलमा गर्ने हो कि सर्भरहरूमा गर्ने हो कि, कम्प्युटर पनि विभिन्न किसिमको युज गरेको हुन्छ, सर्भरहरूमा लगाउने हो कि केमा लगाउने भन्छ। मैले चाहिँ यो जस्तै ल्यापटपको लागि हो, यहाँनिर मैले डाउनलोड गरेँ र यो मेरो डाउनलोड हुँदैछ है। ल डाउनलोड पनि हुँदैछ। अब यहाँनिर हेर्न सक्छु। अब यो डाउनलोड भइसकेपछि यसलाई हामीले इन्स्टल गर्ने। आज चाहिँ म यहाँ रुममै छु, त्यही भएर नेट अलिकति स्लो छ रुममा। अब उता अफिसमा गयो भने त 300 500 Mbps स्पिडको फास्टमा चल्छ, यहाँ चाहिँ अलिकति रुममा धेरै नै स्लो छ है। र त्यसले गर्दाखेरि अब यहाँनिर यो इन्स्टल गरेर म तपाईँहरूलाई मोनिटरिङ गरेर देखाउँछु मेरो एसएसडी हेल्थ चाहिँ के छ त भन्ने कुरा। अनि अर्को कुरा तपाईँहरूको ऱ्यामको कन्डिसन चेक गर्नु पर्यो। अब ऱ्यामको कन्डिसन चेक गर्नु पर्यो भनेदेखि उ यहाँ तल सर्च बारमा जाने। सर्च बारमा गइसकेपछि यहाँनिर हामीले सर्च गर्ने मेमोरी। अब यहाँनिर हेर्नु त विन्डोज मेमोरी डायग्नोस्टिक। अब यो जब देखाउँछ यसलाई चाहिँ हामीले इन्टर गर्छौँ र कम्प्युटर रिस्टार्ट हुन्छ। कम्प्युटर रिस्टार्ट भइसकेपछि त्यहाँनिर एउटा ब्लू स्क्रिनको पेजमा चाहिँ मेमोरीलाई रिडिङ गर्छ। अब यो चाहिँ टाइम लाग्ने रहेछ भनेर तपाईँहरूले काटिदिनु भयो भनेदेखि चाहिँ तपाईँको कम्प्लिट हुँदैन, तपाईँहरूले त्यसमा इस्यु छ छैन देख्न पाउनुहुन्न है। अब त्यो देख्न पाइँदैन र त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यसलाई कन्टिन्यू 100% सम्म चाहिँ तपाईँहरूले त्यसलाई चेक गर्नु, ऱ्यामको चाहिँ कुन पार्टमा चाहिँ खराबी छ त्यो कुरा चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। त्यो चेक गर्नको लागि चाहिँ विन्डोजमा गइसकेपछि मेमोरी डायग्नोस्टिक यो चाहिँ हामीले सर्च गर्नुपर्ने हुन्छ है। यो सर्च गरेर इन्टर गरिदिन्छौँ र कम्प्युटर हाम्रो रिस्टार्ट हुन्छ। अब यहाँनिर म देखाउँछु पिक्चर नै, मेमोरी ल अब यो हेरौँ, यहाँनिर यसरी त्यो अप्सन देखाउँछ। यो खालको तरिका यसरी चाहिँ त्यहाँ अप्सनहरू देखाएर त्यहाँनिर चाहिँ चलिरहेको हुन्छ विन्डोज मेमोरी डायग्नोस्टिक टुल भनेर। त्यतिखेर तपाईँले स्किप नगर्नु होला। र यहाँ तल एउटा स्ट्याटस भनेर लेखेको हुन्छ, त्यहाँनिर प्रब्लम छ भने प्रब्लम देखाइदिन्छ, केमा प्रब्लम छ। यदि प्रब्लम छैन भनेदेखि not detect any error भनेर देखाउँछ। अब जस्तै यहाँनिर चाहिँ प्रब्लम जस्तै रनिङ भइरहेको हुन्छ, यो हेर्ने। अब जस्तै स्टक हुन्छ, चल्दा चल्दै त्यहाँनिर स्टक हुन्छ, त्यो पनि ऱ्यामकै इस्यु भयो। यदि चलेको छैन, अब चल्दा चल्दै त्यहाँनिर चाहिँ अब विभिन्न खालको इरोरहरू चाहिँ एक्टिभ देखाइदिन्छ र त्यसले गर्दा त्यो चाहिँ मेमोरीमा चाहिँ समस्या छ, मेमोरी हामीले चलाइरहेको ऱ्यामहरूमा समस्या छ भनेर बुझ्न सकिन्छ र त्यो ऱ्यामको समस्या छ भने हामीले तुरुन्तै चेन्ज गर्न पनि सकिन्छ। अब यहाँनिर हेरौँ, मेरो यहाँ सायद डाउनलोड पनि भइसक्यो होला, डाउनलोड भइसकेछ। यसलाई मैले ओपन गरेँ। अब यहाँ मसँग अब डाटाहरू धेरै छ। यहाँनिर जुन हामीले डाउनलोड गरेको फाइललाई यो चाहिँ जिप फाइलमा आउँछ, जिप फाइललाई चाहिँ हामी एक्सट्र्याक्ट गर्छौँ। एक्सट्र्याक्ट गरेर अब यहाँनिर सेटअपको अप्सन आउँछ, राइट क्लिक गर्छौँ। राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर र अब यो हाम्रो फाइल चाहिँ अब इन्स्टल हुन्छ।
अब मैले यसलाई इन्स्टल गर्छु र यसको मोनिटरिङ कसरी हेर्ने म यहाँ देखाउँछु। यहाँनिर इन्स्टल गरेँ, I agree, accept सबै गरेर अब यहाँनिर मलाई यो डेस्कटपमा पनि चाहिन्छ आइकन, यो क्विक लन्चमा पनि चाहिन्छ, यसलाई पनि नेक्स्ट गर्दै अब यहाँबाट मैले यसलाई चाहिँ फिनिस गरिदिएँ। अब फिनिस गरिसकेपछि अब म यहाँनिर हेर्छु। अब यसलाई यहाँनिर यहाँ सर्च गरेँ HDD, अब यहाँनिर आइसक्यो। ल हेर, मसँग जम्मा दुईटा हार्ड डिस्क छ। यहाँनिर हेर्नु होला, यो WD को यो चाहिँ हाम्रो हार्ड डिस्क हो। यो चाहिँ हार्ड डिस्क यहाँ देखाइसकेको छ र यो PNY को तल यहाँ नामै देखाउँछ सबै। यो चाहिँ माथिको WD को हार्ड डिस्क 1 TB को छ र यो तलको चाहिँ हाम्रो PNI को SSD चाहिँ 1 TB को छ। र यसको यहाँनिर हेर्नु, अहिले हेल्थ पनि 100% छ, यसमा कुनै समस्या छैन है। अब यसको हेल्थ पनि हामीले 100% देख्न सक्यौँ र यसको टेम्परेचर पनि यहाँनिर कुनै red line, yellow line, blue line केही पनि देखाएको छैन। यसको टेम्परेचर यहाँ म्याक्सिमम यो हार्ड डिस्कको टेम्परेचर चाहिँ यहाँ 44 सम्म पुग्ने रहेछ चलाउँदाखेरि। र 44 50बाट क्रस गरिसकेपछि ल्यापटपले चाहिँ के गर्छ त, स्लो डाउन गरिदिन्छ र स्लो डाउन मात्रै नभएर त्यहाँनिर हार्ड डिस्कमा भएको फाइलहरूलाई पनि क्र्यास गरिदिने काम गर्छ। त्यसरी चाहिँ उसले हार्ड डिस्कलाई चाहिँ रन गर्न राम्रोसँगले सक्दैन। अझै धेरै कुराहरू चाहिँ उसले फाइलहरू लस गरिदिने, विभिन्न डाटाहरू लस गरिदिने काम गर्छ। अब तल एसएसडीलाई हेरौँ। अब यो एसएसडीको नर्मल्ली यसको चाहिँ यहाँ माथि जति पनि करेन्ट टेम्परेचर छ, एभरेज टेम्परेचर टुडे, यो मेरो ल्यापटप लगभग लगभग अहिले कति 9-10 घन्टा चाहिँ कन्टिन्यू रनिङ भइरहेको छ। यत्रो हुँदाखेरि पनि यहाँनिर हाम्रो चाहिँ 32% मात्रै छ। अब योभन्दा माथि गएर चाहिँ 70बाट माथि गयो भने त ल्यापटप 60बाट माथि गइसकेपछि त टेम्परेचर ल्यापटपको एसएसडी नै ड्यामेज हुन्छ, कम्प्युटरको एसएसडी नै ड्यामेज हुन्छ, कुनै फाइलहरू त्यसले राम्रोसँगले पिकअप पनि गर्न सक्दैन, कुनै फाइलहरू राम्रोसँगले लिन पनि सक्दैन। र त्योभन्दा तल छ भने चाहिँ हामीले राम्रोसँगले ल्यापटप कम्प्युटरको हेल्थ चाहिँ ठिकै रहेछ र यसलाई हामीले चलाउन सक्छौँ भन्ने हुन्छ। र कम्प्युटरमा अब एसएसडी हार्ड डिस्क चाहिँ लगाएको छ। अब यहाँ तलको हेर्नु त मेरो एसएसडीको हेल्थ चाहिँ कति छ अहिले, 90% मात्रै छ। यो चाहिँ 10% तल भइसकेको छ। अब यो जिरो उतातिर 50%मा आइसकेपछि यसले करेन्ट रेस्पोन्सहरू चाहिँ दिन सक्दैन, राम्रोसँगले चल्न सक्दैन। त्यतिखेरको अवस्थामा चाहिँ तुरुन्तै हामीले चेन्ज गर्नुपर्छ। आफ्नो तपाईँहरूसँग ल्यापटपमा एसएसडी छ, हार्ड डिस्क छ, यदि एसएसडी हार्ड डिस्कमा समस्या कसरी आइरहेछ भनेर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले यसरी आफूले चाहिँ मोनिटरिङ गरेर हेर्न सक्नुहुन्छ है। कुरा बुझ्नुभयो? ल्यापटप र एसएसडी, ल्यापटप डेस्कटप कम्प्युटरहरूमा चाहिँ एसएसडीको हेल्थ के छ र एसएसडीले किन काम गरेको छैन, हार्ड डिस्कले किन काम गरेको छैन भनेर कसैले सोध्यो र आफूलाई चलाइरहेको आफ्नो कम्प्युटरमा छ भनेदेखि तपाईँहरूलाई अब हेर्न आउँछ कि आउँदैन?
आउँछ।
यहाँ के डाउनलोड गर्नुपर्ने रहेछ?
हार्ड डिस्क के हो यो?
सेन्टिनियल है, त्यो लेखेर राख्नु होला, SENTINEL
spelling mistake NEL होइन?
लेखिराख्नु होला है, सबैजना लेखेर राख्नु होला। एसएसडी हार्ड डिस्कको लागि मोनिटरिङ गर्ने सफ्टवेयर भनेर लेख्नुहोस् माथि। एसएसडी वा हार्ड डिस्क मोनिटरिङ गर्ने सफ्टवेयर भनेर लेख्नुहोस् अनि त्यहाँनिर लेख्नुहोस् सफ्टवेयरको नाम भनेर तल लेख्नु HDD SENTINEL है।
बुझ्नुभयो? लेख्नुभयो सबैले?
लेखेँ सर, मैले लेखेँ।
अनि अब जस्तै मैले यो लगाएर हेरिसकेँ, अब मलाई मेरो एसएसडीमा यति थाहा, यति पर्सेन्ट टेम्परेचर रहेछ, यति पर्सेन्ट चाहिँ हेल्थ रहेछ भन्ने कुरा मलाई थाहा भयो। तर अब मैले फेरि यसैलाई राखिराख्नुपर्छ भन्ने छैन। अब के गरिदिने? डिलिट गरिदिने। डिलिट गर्नको लागि चाहिँ अब हामी कहाँ जाने रे?
appwiz.cpl।
Win की प्लस are थिच्ने, appwiz.cpl गर्ने र त्यो गरिसकेपछि प्रोग्राम जति पनि इन्स्टल भएको त्यो देखाउँछ। अनि त्यहाँबाट तल अब जस्तै मैले यो हार्ड डिस्क सेन्टिनेल प्रो भनेर डाउनलोड गरेको थिएँ, यसलाई मैले अनइन्स्टल गरिदिएँ है त। ल, अब मैले मेरो कम्प्युटरमा कुन तरिकाले चलिरहेको छ हार्ड डिस्कहरू भन्ने कुरा सबै कुरा हेरेँ र मैले यसलाई डिलिट गरिदिएँ। अब मलाई यो चाहिएन भने यसरी चाहिँ हामीले एसएसडी र हार्ड डिस्कहरूमा चाहिँ हेल्थहरू चाहिँ हामीले हेर्न सक्छौँ है। यसमा केही कन्फ्युजन छ
मलाई चाहिँ छैन है सर।
अरूलाई? निर्मल भाइ?
छैन सर, क्लियर भयो।
अब कम्प्युटरको हार्ड डिस्कहरू चलेको छ छैन, केही भएको छ छैन भनेर हेर्नको लागि सकिने रहेछ?
सकिने रहेछ सर एकदमै।
सर यो छ नि सर,
हजुर।
यो आफूले डाउनलोड गरेको एप चाहिँ फाल्दाखेरि के सर्च गर्नुपर्ने भन्दै हुनुहुन्थ्यो, मैले ठ्याक्क बिर्सेँ, ठ्याक्क टिप्न अलिक भ्याएन कि सर।
ए हुन्छ, ए हुन्छ सर, हुन्छ। ल, मैले यहाँ तपाईँलाई विन की प्लस are,
पख्नु है सर, तपाईँले देखाउनु भयो।
एकछिन है, विन की प्लस are थिच्नु होला।
स्क्रिन सेयर गरेर देखाइदिनु न।
हजुर, अनि के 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 लेख्ने होला सर त्यहाँ भन्नु?
तपाईँ कम्प्युटरमा जोइन हुनुभएको छ?
म कम्प्युटरमा जोइन चाहिँ छैन सर है, म अहिले चाहिँ मोबाइलबाटै भइरहेको छु। कम्प्युटर मेरो माइक जोइन भएको छैन नि त,
होइन, माइक जोइन नभए पनि त्यहाँनिर कम्प्युटरको स्क्रिन सेयर गर्नु त तपाईँले मलाई सक्नुहुन्छ भने।
म ओछ्यानमै छु सर।
ए ल ल ल सर, ल ल ठिकै छ।
हुन्छ, म यसलाई स्क्रिनसट गर्छु, रेकर्ड गर्न नमिल्ने रहेछ, यही हो नि त सर होइन?
विन की प्लस are थिच्ने, appwiz.cpl type गर्ने।
ए हुन्छ सर, म यो लेखेर राखिरहेको छु नोटमा।
अनि यो टाइप गरिसकेपछि ओके गरिदिने।
अनि
अब जस्तै मलाई त्यो सफ्टवेयर चाहिएन, अब मैले हेरिसकेँ सबै डाटाहरू, अब त्यसमा चाहिँ यस्तो रहेछ यस्तो रहेछ भनेर हेरेँ, तर मलाई चाहिएन।
हजुर हजुर
अब त्यो राखिराख्यो भने कम्प्युटरलाई लोड हुन्छ।
हजुर हजुर
अब कम्प्युटरलाई धेरै भारी बोकाउनु पनि हुँदैन। अब त्यसले काम त धेरै नै गर्छ, तर गर्छ भन्दैमा भारी धेरै बोकाउनु पनि हुँदैन होइन।
हजुर।
उसको भारी भनेको चाहिँ सफ्टवेयर हो, त्यसले गर्दाखेरि त्यो हामीलाई चाहिँदैन र नचाहिने सफ्टवेयर चाहिँ आफूले यहाँबाट चाहिँ क्लिक गरेर जुन सफ्टवेयर चाहिँदैन त्यसलाई अनइन्स्टल गर्न सकिन्छ है।
ए ल हस् सर, धन्यवाद सर।
बुझ्नुभयो?
हजुर हजुर सर।
ल, अब यो चाहिँ किन यस्तो चाहिँ समस्या किन आउँछ भने जस्तै यसले चाहिँ अब कम्प्युटरमा जस्तै हामीले चलाइरहेको छौँ, कम्प्युटर राम्रोसँगले चलिरहेको छ होइन, राम्रोसँगले चलिरहेको छ, अनि कुनै बेला चाहिँ कम्प्युटर अटोमेटिक त्यो ब्लू स्क्रिनहरू देखाएर चाहिँ कम्प्युटरहरू के भइदिन्छ, रिस्टार्ट भइदिन्छ क्या, अटोमेटिक रिस्टार्ट भइदिन्छ, कम्प्युटर स्टक भइदिन्छ है। कम्प्युटर स्टक भइदिइसकेपछि अनि हामी के गर्छौँ होला, अब हाम्रो कम्प्युटर चाहिँ के भयो त भन्नेतिर लाग्छौँ। अनि त्यो भइसकेपछि हामीले चाहिँ अब कम्प्युटरमा के समस्या छ भन्ने कुरा चाहिँ आफैले खोज्न सक्यो कि। अब जस्तै एउटा ऱ्यामको कन्डिसन हेर्न सकियो। ऱ्यामको कन्डिसन हेर्नको लागि अघि तपाईँहरूले बुझ्नुभयो भएन, तपाईँहरू म फेरि भनिदिन्छु। ऱ्यामको कन्डिसन हेर्नको लागि चाहिँ हेर्नु होला, यहाँ तल सर्च बारमा जाने र यहाँ गइसकेपछि मेमोरी, अब यहाँनिर हेर्नु होला यो विन्डोज मेमोरी डायग्नोस्टिक है। अब यो सर्च गर्ने, यो सर्च गरिसकेपछि अब हेर्नु होला यहाँनिर के भन्न आउँछ भने check your computer for memory problem.
अब यो अवस्था देखाउँछ। यो अवस्था देखाइसकेपछि चाहिँ तपाईँले यहाँनिर दुईवटा अप्सन पाउनुहुन्छ। एउटा रिस्टार्ट now, restart गरेर चेक गर्ने भयो हैन। अब check for problem, I check for problem the next time, अहिले नगर्ने नेक्स्ट टाइम गर्ने। I start my PC भनेको अब जस्तै तपाईँले चाहिँ रिस्टार्ट गरिसकेपछि अनि त्यसले फेरि अटोमेटिक उसले चाहिँ चेक गर्न थाल्छ र त्यसले गर्दाखेरि अहिले हामीलाई चाहिँ रिसेन्टली चेक गर्न मन लाग्यो भने मेमोरीमा प्रब्लम छ छैन भनेर हेर्न मन लाग्यो भने चाहिँ रिस्टार्ट नाउमा चाहिँ हामीले क्लिक गरेर हेर्न सक्छौँ र कम्प्युटर तुरुन्तै रिस्टार्ट हुन्छ र सिधै चेकिङमा जान्छ। चेकिङमा गइसकेपछि त्यहाँनिर इरोर छ छैन भन्ने कुरा चाहिँ त्यहाँबाट उसले देखाइदिन्छ है, बुझ्नुभयो? र यहाँनिर म देखाइदिन्छु तपाईँहरूलाई अब त्यो कसरी देखाउँछ भन्ने कुरा चाहिँ। अब जस्तै यहाँनिर मेमोरी ल डायग्नोस्टिक टुल, अब यसले कसरी काम गर्छ भन्ने कुरा म यहाँ देखाइदिन्छु। ल हेर्नु, अब यो अप्सन हामीले जब पार गर्छौँ त्यो पार गरिसकेपछि तपाईँको यहाँनिर यो अप्सन आउँछ। अब जस्तै यहाँनिर चाहिँ अब यहाँ तल एउटा हेर्नु होला, अब स्ट्याटस भन्ने, अब यो चेक गर्दा गर्दै यसले चाहिँ स्ट्याटसमा के देख्यो भने हार्डवेयर प्रब्लम डिटेक्टेड भनेर आयो। अब के बुझ्ने त भन्दा हाम्रो यो मेमोरीमा प्रब्लम छ र कि यो मेमोरीमा प्रब्लम छ, यसले चाहिँ बारम्बार हाम्रो कम्प्युटरलाई यस्तै रिस्टार्ट गर्छ र ब्लू स्क्रिन ल्याउँछ भनेर हामीले बुझ्न सकिन्छ। यो कम्प्युटरमा पनि हुन्छ, डेस्कटपमा पनि हुन्छ, ल्यापटप दुइटैमा हामीले पाउँछौँ। एउटा मात्रै ल्यापटपमा चाहिँ नआउने, डेस्कटपमा मात्रै समस्या आउने भन्ने हुँदैन। यदि ऱ्याममा चाहिँ हाम्रो इरोर छ, ऱ्यामहरूले चाहिँ राम्रोसँगले अब काम गरेको छैन, कम्प्युटरलाई भने जस्तो रेस्पोन्स दिन सकेको छैन भने चाहिँ यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि मेरो ऱ्याममा इरोर छ छैन भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो तरिकाले थाहा पाउन सक्नुहुन्छ। त्यो हेर्नको लागि मैले अघि भनिहालेँ, जब हामी सर्च बारमा जान्छौँ, सर्च बारमा गइसकेपछि मेमोरी डायग्नोस्टिक टुल हामीले सर्च गर्छौँ। त्यहाँ सर्च गरिसकेपछि चाहिँ यो खालको अप्सन आउँछ र हामीलाई केही समय एउटा ऱ्याम मेमोरी चेक गर्नको लागि कम्तीमा पनि हामीलाई 30 मिनट लाग्छ। 30 मिनटसम्म चाहिँ हामीले टेस्ट गर्ने र त्यो टेस्ट गरेर कम्प्युटर आफै रिओपन हुन्छ। रिओपन भइसकेपछि तपाईँहरूले त्यहाँनिर कुनै इरोर प्रोग्राम देख्नु भएन भने यहाँ तल यो नोटिफिकेसन बारमा चाहिँ त्यहाँनिर एउटा मेसेज आउँछ, मेमोरी नो इरोर डिटेक्टेड भनेर। त्यहाँनिर चाहिँ कुनै पनि इरोरहरू चाहिँ डिटेक्टेड भएन भनेर त्यहाँ आउँछ। यदि तपाईँको मेमोरीमा इरोर डिटेक्टेड भएको छ भने चाहिँ कुनै पनि भाग चाहिँ राम्रोसँगले चलेको छैन भने चाहिँ त्यहाँनिर तपाईँको देखाउँछ। र त्यो देखाइसकेपछि अब हामी हेर्छौँ। अब मेरो ल्यापटप दिनमा मेरो ल्यापटप चाहिँ कतिचोटि स्टपहरू के के प्रोग्रामहरू स्टप भएको छ भनेर म हेर्ने तरिका सिकाउँछु है। यो चाहिँ ट्रबल सुटका कामहरू हामीले हेर्दैछौँ है। तपाईँहरूलाई मैले हिजो पनि भनेको थिएँ। अब हेर्नु होला, यहाँनिर यो सर्च बारमा क्लिक गरेर म यहाँ के सर्च गर्छु भने VIEWRE अब रिलायबिलिटी भनेर आएको छ। अब यहाँ हेर्ने, कम्प्युटरमा हाम्रो चाहिँ दैनिक रूपमा के के समस्या आउँछ भनेर सर्च गर्नको लागि यहाँनिर क्लिक गर्ने। कम्प्युटर चाहिँ मेरो कतिचोटि अफ हुन्छ, कतिचोटि चाहिँ अब कम्प्युटरमा विभिन्न खालको समस्याहरू। ल हेर्नु त, मेरो यहाँनिर कति इरोर छ कम्प्युटरमा, कस्तो कस्तो कहिले कुन डेटमा के के इरोर भयो भन्ने कुरा। अब जस्तै यहाँनिर क्लिक गरेँ, मेरो यहाँ के के चाहिँ काम गरेन त। अब मेरो यहाँ पहिले अब ड्राइभर कम्प्लिटली इन्स्टल भएको थिएन, त्यतिखेरको अवस्थामा चाहिँ यसले सपोर्ट नगर्दाखेरि। र मेरो अर्को समस्या यो ल्यापटपमा के थियो भने टेम्परेचर चाहिँ एकदमै हाई हुने कि, र त्यसले गर्दाखेरि चाहिँ अटोमेटिक स्टप भइदिन्थ्यो। ए ल यहाँ हेर्नु, स्टप वर्किङ, तिनवटा अप्सन है, हार्डवेयर इरोर। यहाँ तल हामीले सरर हेर्न सकिन्छ के के समस्याहरू आइरहेको छ त कम्प्युटरमा। यो भयो अर्को बाटो कम्प्युटरमा हेर्ने तरिका। सिधै अब यहाँ स्टप वर्किङ, यो स्टप वर्किङ भयो। अब हार्डवेयर इरोर हेर्ने यहाँ हामीले, ए Live kernel event 1B8 भनेर आएको छ यसको कोड। अब यो कोड चाहिँ के को कोड हो त भन्ने हुन्छ। अब मलाई त थाहा छैन यो त के को कोड हो, के को कोड हो। अब यसलाई यसरी कपी गर्छौँ र कपी गरेर फेरि हामी यहाँबाट गुगलमा जान्छौँ र गुगलमा गएर त्यही इरोर कोडलाई चाहिँ हामी पेस्ट गरिदिन्छौँ। पेस्ट गरिसकेपछि अब यहाँनिर देखाउँछ, हामी यसमा जान्छौँ। अब त्यहाँनिर देखाउँछ त्यो इरोर कोडमा। ल हेर्नु, अब हार्डवेयर इरोर यो इन्डिकेटेड चाहिँ के को लागि हो त? Mini drum black screen live drum भनेको छ। यसले चाहिँ कम्प्युटरको ओएसहरूलाई चाहिँ डिटेक्ट गरेको छैन र यो यसले चाहिँ राम्रोसँगले काम गरेको छैन। यसको काम यसले किन गरेन त भन्दा यसको इस्यु चाहिँ केमा छ त? ग्राफिक्स ड्राइभरमा इस्यु छ भनेर देखाइसक्यो। यसरी हामीले हेर्न सक्छौँ है। अब ग्राफिक्स ड्राइभरमा इस्यु छ र त्यसमा हाम्रो ग्राफिक्स ओभर हिटिङ, ओभरलकिङ पनि यो चलिरहेको छ। अब जस्तै ऱ्यामहरू XMP चलाइरहेको हुन्छ, अहिले तपाईँको 6000 mAh, 7000 mAhहरूको चाहिँ आएको हुन्छ। त्यो XMP चलाइरहेको छ भने पनि त्यसरी देखाउँछ। र अनि यसमा ओभर हिटिङ पनि देखाइरहेको छ। ल हेर्नु, power thermal stress over heating, एकदमै ओभर हिटिङ छ, त्यही भएर चाहिँ यो ब्लू स्क्रिन आएको र यो चाहिँ स्टप भएको हो भनेर देखाउँछ। र यो यस्तो आएको छ भने हामीले तुरुन्तै के गर्नुपर्छ, त्यो अवस्था देखाएको छ भने क्लिन गर्नको लागि फेरि त्यो ड्राइभरलाई चाहिँ जिपियुको ड्राइभरलाई हामीले रिइन्स्टल गर्नुपर्छ। त्यसलाई हटाउनको लागि हाम्रो यहाँ के देखाएको छ, डिस्प्ले ड्राइभर अनइन्स्टलर DDU भन्छ। त्यो चाहिँ हामीले सफ्टवेयर डाउनलोड गर्नु अरे यहाँनिर गएर। अब DDU मैले यहाँ सर्च गरेँ। अब DDU search गरिसकेपछि यहाँनिर आउँछ। ल हेर्नु, डिस्प्ले ड्राइभर। अब यो डिस्प्ले ड्राइभर चाहिँ मैले यहाँबाट डाउनलोड गरेर इन्स्टल गर्छु। अब जस्तै यो डाउनलोड गर्छु र यहाँबाट चाहिँ मैले त्यसलाई इन्स्टल गरेर त्यहाँबाट चाहिँ ड्राइभरलाई चाहिँ हटाइदिन्छु। अनि फेरि अब जस्तै मलाई त्यो ड्राइभर त हटायो, अब फेरि मैले यहाँ कुन ग्राफिक्स कार्ड हो त मेरोमा प्रयोग भएको भन्ने हुन्छ, त्यो ग्राफिक्स कार्डलाई चाहिँ हामीले हेरेर फेरि चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। अब त्यो हेर्नको लागि मैले यहाँ तपाईँलाई टास्क म्यानेजर यहाँनिर जाने। अब यहाँनिर अब जस्तै GPU यो मोडलको ग्राफिक्स कार्ड हो, यही मोडल अनुसार चाहिँ मैले ड्राइभरलाई चाहिँ डाउनलोड गर्ने, एनभिडियामा जाने, एनभिडिया वेबसाइटमा, र यो मोडलको चाहिँ ग्राफिक्स कार्डलाई चाहिँ हामीले सफ्टवेयर डाउनलोड गरेर इन्स्टल गर्ने। यसरी हामीले हेर्न सकिन्छ। अब जस्तै यो एउटा मोनिटरिङको काम भयो। अब अर्को पनि हेरौँ। अब यहाँनिर त्यो मात्रै, अब यो चाहिँ कम्प्युटर स्टक भइदियो यसरी देखायो भने अब अरू पनि छ यहाँ। अब यहाँ त यो त स्टप भएको छैन, यसमा चाहिँ अपडेट सक्सेसफुल्ली छ। अब यहाँनिर डेल डायग्नोस्टिक स्टप वर्किङ, अब त्यो पनि काम गरेन। अब त्यो पनि काम नगरिसकेपछि हामीले हेर्न सक्छौँ यो चाहिँ किन वर्किङ भएन त, ए क्र्यास भएको छ अरे, एप क्र्यास भइदियो, राम्रोसँगले काम गरेन अरे भने त्यो ओभर हिटिङ छ भने चाहिँ यिनीहरूले यसरी देखाउँछ। यस्तो खालको चाहिँ एउटा सबै मोनिटरिङ गरेर देखाइदिन्छ, कम्प्युटरमा भएको सबै समस्याहरू चाहिँ यहाँ पाउँछ। र अर्को छ यहाँनिर फेरि हार्डवेयर इरोर, यो पनि धेरै अगाडिको है, यो अहिलेको होइन, धेरै अगाडिको 9 महिना 12 तारिकको त्यहाँनिर देखाउँछ। 9 महिना 12 तारिक मेरो ल्यापटप चाहिँ एकदमै ओभर हिटिङ हुने र राम्रोसँगले काम नगर्ने, ढिलो चल्ने थियो। त्यतिखेर चाहिँ मैले ल्यापटपलाई थर्मल पेस्ट चेन्ज गरेँ र त्यहाँ त जिपियुको जुन एरियालाई चाहिँ हिटिङ गरेर त्यहाँबाट चाहिँ मैले फिक्स गरेँ। फ्यानको इरोर आउँथ्यो एकदमै। ल्यापटप रिस्टार्ट गरिसकेपछि अनि अटोमेटिक डायग्नोस्टिक टुल चाहिँ चल्ने र चलिसकेपछि चाहिँ fan error, GPU fan error भनेर देखाउँथ्यो। त्यो समस्याको समाधान गरेँ मैले। र अरू पनि हेर्न सकिन्छ, यसरी देखाउँछु। र अब म तपाईँहरूलाई यो भने, अब जस्तै हाम्रो ल्यापटप अथवा कम्प्युटरमा के के समस्या भइरहेको छ, अब यो फेरि यो नर्मल्ली इन्टु देखाएको छ, यो तलको वार्निङ देखाएको छ। यहाँनिर हेर्ने फेरि हामीले के के चाहिँ स्टप वर्किङ भएको छ, के चाहिँ क्लोज भएको छैन, त्यही मात्रै हेर्ने। र यहाँनिर हार्डवेयर इरोरहरू आएको छ, एपहरू क्र्यासहरू आएको छ भने चाहिँ त्यो हामीले नेटमा सर्च गर्ने र त्यो के समस्याले आएको छ भन्ने कुरा चाहिँ तुरुन्तै हामीले इन्टरनेटमा हेर्न सकिन्छ है। त्यसरी हामीले हेरेर चाहिँ हाम्रो समस्या भएको चाहिँ समाधान गर्न सकिन्छ। ल, यो हेर्नको लागि के सर्च गर्नुपर्छ अरे फेरि एकचोटि तपाईँहरूले भनिदिनु त। हाम्रो कम्प्युटरमा जुन सबै मोनिटरिङ गरेर चाहिँ के के समस्या भइरहेको छ, एप्लिकेसनहरू कसरी क्र्यास भइरहेको छ, त्यो कुरा हेर्नको लागि चाहिँ के सर्च गर्नुपर्छ? सुन्दै हुनुहुन्छ?
यो भ्यू रिलेटिभ हिस्टोरी हो कि सर?
ए, रिलायबिलिटी है।
हजुर।
ल, त्यो तपाईँहरूले लेखेर पनि राख्नु होला। सर्च बारमा जाने, यहाँनिर म तपाईँहरूलाई देखाइदिन्छु, यहाँ माथि हेर्नु होला, VIEW RELIABILITY history HISTORY, त्यो सर्च गर्ने है। कम्प्युटरमा माथि क्वेसन राख्नु होला, कम्प्युटरमा भएको विभिन्न समस्याहरू के छ भनेर हेर्नको लागि भनेर माथि राख्नु होला र अनि तलको लागि यो सर्च गर्ने भनेर लेख्नु होला। सर्च गर्नको लागि स्टार्ट बटन सर्च बारमा जाने र भ्यू रिलायबिलिटी हिस्टोरी भनेर सर्च गर्ने भनेर लेख्नु भयो। अरू त खोइ बोल्नुहुन्न त, खोइ के निदाइसक्नुभयो क्या?
भयो सर।
ल, अब यो भयो त्यो कम्प्युटरमा भएको विभिन्न समस्याको चाहिँ विन्डोज मार्फत चाहिँ मोनिटरिङ गरेर हेर्ने। अब म अर्को तरिका सिकाउँछु। अब यहाँनिर हेर्नु होला, EVENT event आयो, इभेन्ट भियर। अब त्यहाँ हेर्नु होला, अर्को पनि फेरि त्यस्तै समस्याहरू हेर्नको लागि त्यो पनि तपाईँहरूले लेख्नु होला। कम्प्युटर सिस्टममा भएको समस्याहरू हेर्नको लागि इभेन्ट भियर है, यहाँनिर जाने र क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि ल हेर्नु, यहाँनिर आउँछ एउटा अप्सन। जस्तै अब कस्टम हामीसँग एकछिनको लागि विन्डोजहरू ल्याग भएको छ, विन्डोजहरूले राम्रोसँगले काम गरेको छैन हैन, र त्यतिखेरको अवस्थामा अब जस्तै हामीसँग इन्स्टल गरिएको अरू सफ्टवेयरहरूले राम्रो काम गरेको छैन, एप्लिकेसनहरू चाहिँ एकदमै ल्यागी भइरहेको छ, त्यतिखेरको अवस्थामा हेर्ने। जस्तै मैले यहाँ विन्डोजमा गएर हेरेँ, एप्लिकेसनमा गएर हेरेँ, अब यहाँनिर देखाउँछु, हेर्नु त लेभल इरोर। अहिलेसम्म चाहिँ कुनै पनि लेभल इरोरहरू चाहिँ हामीले नराम्रो भेटेनौँ। अब यहाँ तल गइसकेपछि एउटा वार्निङ पोइन्ट भेट्यौँ। अब यो वार्निङ पोइन्ट केमा थियो त भन्ने कुरा हुन्छ। इन्टेल अप्रोभाइड भनेर लेखेको छ, इन्टेल एमी प्रोब, हेर्नु त यो चाहिँ हामीले कम्प्युटरमा ड्राइभर, ल्यापटपमै हुने ड्राइभर चाहिँ हामीले पहिले इन्स्टल गरेका रहेन रहेछौँ र इन्स्टल नगरिकन हामीले चलाउँदाखेरि चाहिँ, ल्यापटप चलाउँदाखेरि चाहिँ यो खालको इरोर चाहिँ हामीले भेट्यौँ भने अब हामीले अर्को इरोर हेर्न सक्छौँ। हामी त्यही भएर म भन्छु कम्प्युटरमा विन्डोज लगाइसकेपछि अनिवार्य रूपमा चाहिँ अरू सफ्टवेयर इन्स्टल गर्नुभन्दा पहिले चाहिँ ड्राइभर इन्स्टल गर्नुपर्छ भनेर। अब हामी अरू पनि हेर्दै जाउँ। म यहाँ हेर्दै गएँ, अहिलेसम्म चाहिँ अब यहाँ तल तल भेटेको छैन। अब यसमा त कति छ कति छ, अब यो हेरेर साध्यै पनि छैन र यो हालचालै भइरहेको र यसले के काम गरेको छैन भन्ने हेर्नको लागि चाहिँ हामीले यसरी हेर्दै जानुपर्छ है। अब जस्तै सेक्युरिटीमा, सेटअपहरूमा, सिस्टममा अब केहीमा केही समस्याहरू छ भने चाहिँ सबै कुरा हामीले यहाँबाट यसरी हेर्दै जान सकिन्छ। यो पनि मोनिटरिङ गरेर हेर्ने भयो। यो दुईवटा अप्सन हाम्रो कम्प्युटरमा नर्मल्ली युज गर्ने, नर्मल्ली हेर्ने भनेको दुईवटा अप्सन। कम्प्युटरमा के के समस्या छ भनेर हेर्नको लागि एउटा भ्यू रिलायबिलिटी र अर्को भनेको इभेन्ट भ्युअर, दुईवटा सफ्टवेयर चाहिँ हाम्रो कम्प्युटरमा अटोमेटिक आएको हुन्छ। यो हामीले इन्स्टल गर्नु पनि पर्दैन र कम्प्युटरमा के के समस्या छ भन्ने कुरा मोनिटरिङ गर्ने चाहिँ यो दुईवटा सफ्टवेयर सिस्टममै आएको हुन्छ र यो कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनु होला है। दुईवटा कुरा, एउटा भ्यू रिलायबिलिटी र अर्को भनेको इभेन्ट भ्युअर, दुईवटैबाट चाहिँ हामीले कम्प्युटरमा सिस्टममा भएको समस्याहरू हेर्नको लागि सक्छौँ र त्यो समस्यालाई चाहिँ के रहेछ भनेर हामीले सर्च गर्नको लागि त्यहाँनिर भएकोलाई कोडलाई कपी गर्ने र त्यो कोड कपी गरेर इन्टरनेटमा गएर चाहिँ तपाईँले डाइरेक्टली सर्च गर्ने र इन्टरनेटले चाहिँ देखाइदिन्छ यो समस्या भएको हो भनेर है। नबुझेको खण्डमा चाहिँ इन्टरनेट गएर सर्च गर्ने बित्तिकै इन्टरनेटले चाहिँ यो प्रब्लम हो भनेर चाहिँ उसले तपाईँहरूलाई देखाइदिने काम गर्छ। कुरा बुझ्नुभयो? केही छ यो दुईवटा, अहिले त हामीले धेरैवटा कुरा पो हेरिसक्यौँ त, केही छ यसमा समस्याहरू? के के हेऱ्यौँ भन्नु त, के के कुरा चाहिँ हामीले अहिले डिस्कस गऱ्यौँ? ल त म पालै पालो सबैजनाको मुखबाट सुन्न चाहन्छु। ल त हामीले के के चाहिँ आज देख्यौँ र यो ट्रबल सुट सम्बन्धी चाहिँ के के कुरा हेऱ्यौँ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई फेरि पनि सोधेँ। धेरै कुराहरू छ यसमा, अघि मैले सुरुदेखि नै छलफल गर्दै आएको र के के पोइन्टहरू चाहिँ तपाईँहरूले याद गर्नुभयो ल मलाई भन्दै जानु त पालै पालो।
SSD monitoring,
SSD monitoring,
memory problems, to check our computer for memory problems,
RAM monitoring,
RAM monitoring,
अर्को,
कम्प्युटरको सिस्टम प्रब्लम चेक गर्न,
अर्को,
अनि कम्प्युटरमा अरू के के प्रब्लम छन् भनेर हेर्नुको लागि भेरिएबिलिटी।
हजुर भन्नु न भन्नु,
कम्प्युटरको अरू प्रब्लमहरू के के छ अब हेर्नको लागि अर्को
इभेन्ट भ्युवर अनि अर्को
भ्यू रिलियाबिलिटी
भ्यू रियालिबिलिटी है।
हो त्यही।
ल अरूलाई कसलाई के के थाहा छ ल भनौँ न।
मलाई पनि त्यस्तै छ सर, यो कम्प्युटरको हेल्थ कन्डिसन चेक गर्ने भयो एउटा होइन सर।
हजुर सर,
अनि कुनै पनि एपहरू डाउनलोड गरेको पर्मानेन्टली उसलाई डिलिट गर्नुपर्ने थाहा भयो।
हजुर हजुर,
अनि कम्प्युटरको मेमोरी हिस्टोरी अथवा प्रब्लमहरू चाहिँ केमा छ भन्ने कुरा चाहिँ भ्युर रिबिलिटी हिस्टोरी गर्ने अनि इभेन्ट भ्युर्स भन्नेबाट थाहा भयो। अनि ग्राफिक कार्ड कसरी हेर्ने भन्ने कुरा थाहा भयो।
ल धन्यवाद सर। जे होस् अब हाम्रो कम्प्युटरले चाहिँ कुन तरिकाले पर्फर्मेन्स दिइरहेको छ र के के समस्याहरू देखाइरहेको छ र के के समस्याहरू आउँदैछ, त्यसमा कसरी काम गर्दैछ भनेर हेर्नको लागि थाहा भयो सरलाई है।
अझ सर यो मलाई जहाँसम्म लाग्छ अझ प्र्याक्टिकली रूपमा जाँदाखेरि चाहिँ के अलि यो होला कि जस्तो लाग्यो सर मलाई चाहिँ।
प्र्याक्टिकल्ली रूपमा जानको लागि चाहिँ अहिले फेरि यो मैले यसमा तपाईँको रिस्टार्ट नै गरेर हामीले काम गर्नुपर्छ कि कम्प्युटरलाई।
होइन सर, हामी त हाम्रो त हात हातमा कम्प्युटर हुन्छ नि त सर होइन?
तपाईँको आज चाहिँ म के छु भनेदेखि आज म यहाँ उसमा रुममै छु होइन। अब भोलि म उता काममा जान्छु अनि काममा गइसकेपछि प्र्याक्टिकल्ली रूपमा लु यस्तो हो यस्तो हो भनेर म तपाईँहरूलाई देखाइदिन्छु।
हजुर हजुर
अनि तपाईँहरूले पनि कम्प्युटरमा जुन अब तपाईँहरूले पनि हेर्नुभयो भने त्यो हेर्दाखेरि बिग्रिने होइन है फेरि।
हजुर
अब जस्तै मैले यो गरेँ, यो गर्दाखेरि चाहिँ मेरो कम्प्युटरमा बिग्रिन्छ, इरोर आउँछ भन्ने छैन त्यसमा। फेरि त्यसमा भएको समस्याहरू चाहिँ हेर्नको लागि मात्रै हामीले प्रयोग गर्ने हो।
हजुर हजुर
र कम्प्युटरमा अब जस्तै तपाईँले ऱ्याम टेस्ट गर्नुभयो एकछिनको लागि होइन, मेमोरीले राम्रोसँगले काम गराएछ छैन हेर्नको लागि तपाईँ जानुभयो। अब त्यो जाँदाखेरि चाहिँ ला मेरो मेमोरी बिग्रिने होला त्यो खालको नसोच्नु होला, मेमोरी बिग्रिँदैन त्यसमा। र मेमोरीमा भएको समस्याहरू चाहिँ त्यसले देखाइदिने मात्रै काम गर्छ, छ या छैन भनेर छुट्याइदिने मात्रै काम गर्छ। त्यो कुराहरू हेर्न चाहिँ तपाईँहरू आफैले पनि सक्नुहुन्छ है।
हजुर सर।
र म भोलि तपाईँहरूलाई फेरि अब आज म अफ छु, आज चाहिँ मेरो ड्युटी छैन, भोलि फेरि म तपाईँहरूलाई देखाइदिन्छु। वहाँनिर रियल रूपमा गरेर तपाईँहरूलाई भिडियोसहित म तपाईँहरूलाई देखाइदिन्छु, प्र्याक्टिकल्ली म आफै गरेर नै तपाईँहरूलाई चाहिँ देखाइदिन्छु।
अब फेरि कति यस्तो हुन्छ क्या तपाईँको कतिपय मान्छेहरूलाई चाहिँ यसले चाहिँ गलत काम सिकायो भन्ने जस्तो हुन्छ, तर गलत भन्दा पनि आफूले ट्राई गरेर हेर्ने हो क्या, त्यसलाई आफूले युज गरेर हेर्ने हो। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले आफूले अब कम्प्युटरमा भइरहेको समस्याहरूलाई चाहिँ घरमै बसेर मेरो कम्प्युटरमा यो समस्या रहेछ भन्ने कुरा चाहिँ पत्ता लगाउन सजिलै तरिकाले सक्नुहुन्छ। एकैचोटि लगेर कम्प्युटर बनाउने ठाउँमा दिनुभन्दा पहिले चाहिँ आफ्नो कम्प्युटरमा के के समस्या हो भन्ने कुरा आफूले पत्ता लगाएर अनि त्यस पछाडि लगेर दिनुमा धेरै फरक पर्छ। अब तपाईँले समस्या नै पत्ता लगाउनु भएन, एकैचोटि लगेर बनाउन दिनुभयो भने त उसले अब एउटा समस्या भएको ठाउँमा 10वटा समस्या देखाएर 10वटा समस्याको पैसा असुल गर्छ। त्यसले गर्दाखेरि आफैले समस्या हेरेर चाहिँ यो समस्या चाहिँ मेरो कम्प्युटरमा छ, यसलाई चाहिँ समाधान गरिदिनु भनेर भन्नुभयो भने त्यही समस्यालाई चाहिँ उनीहरूले फोकस गर्छ है। अरूलाई अन्त नबुझेको कुरा केही छ?
सर।
हजुर।
अनि हाम्रो कम्प्युटर जब अनि ब्लु स्क्रिन हुन्छ अनि विन्डोज खुल्छ र?
विन्डोज ब्लू स्क्रिन हुँदाखेरि यस्तो हुन्छ, विन्डोज खुल्छ होइन, अनि केही समय चलाउँदा चलाउँदै फेरि चाहिँ अनि के हुन्छ, ब्लू स्क्रिन आइदिन्छ क्या, स्टक भइदिन्छ।
ए।
अब एकछिन चलाउँछौँ, जस्तै हामीले 15 मिनट चलायौँ, कम्प्युटर चलाइरहेको थियौँ, 15 मिनट भयो, 15 मिनट हुन नपाई हामीले फाइल सेभ गर्न नपाई चाहिँ कम्प्युटर ब्लू स्क्रिन देखाएर फेरि रिस्टार्ट भइदियो। विन्डोज चाहिँ खुल्छ तर ब्लू स्क्रिन चाहिँ देखाइरहन्छ क्या त्यो बारम्बार। अब त्यो खोल्ने अनि बन्द हुने, खुल्ने बन्द हुने भइरहन्छ है। त्यो मेनली समस्या भनेको एसएसडी र ऱ्याममा हुन्छ है, दुईवटा अप्सन हुन्छ है त्यसमा, एउटा एसएसडी एउटा ऱ्याम। त्यो भयो भने तपाईँले सिधै पहिले गएर एउटा एसएसडी हेल्थ चेक गर्ने र अनि अर्को गएर ऱ्यामको डायग्नोसिसमा गएर चाहिँ जुन त्यो टुल्सलाई तपाईँले चलाउने र त्यहाँ दुईवटा अप्सन चेक गर्ने है।
हुन्छ, ओके।
कुरा बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
ल, अरूलाई केही प्रश्न छ? खै अन्त बोल्नुहुन्न?
सर।
हजुर।
यो एमबिआर र जेपिटी को फेरि एकचोटि भनिदिनु न।
यो एमबिआर र जेपिटीको म्युट गर्नु ल।
हस्।
एमबिआर र जेपिटीको के छ भनेदेखि जस्तै अब हामीले ओल्ड कम्प्युटर जस्तै 7 जेनेरेसनभन्दा मुनिको कम्प्युटरहरू छ भनेदेखि त्यो कम्प्युटरले चाहिँ एमबिआर मात्रै सपोर्ट गर्छ। एमबिआरको चाहिँ अब जस्तै तिनीहरूमा चलिरहेको जुन एउटा सिस्टम हुन्छ त्यो सिस्टममा चाहिँ एउटा एमबिआर मात्रै प्रयोग भएको हुन्छ। त्यो प्रयोग भएकोले गर्दाखेरि त्यसले चाहिँ हार्ड डिस्कहरूलाई चाहिँ एकदमै स्लो तरिकाले चलाउने, विन्डोजहरू स्लो खुल्ने, तिनीहरू कम्प्युटरमा त्यो समस्या हुन्छ। त्यो चाहिँ एमबिआर सपोर्टेड मात्रै हुन्छन्। र अर्को जिपिटी भनेको चाहिँ जस्तै अब हामीले कन्भर्ट गर्छौँ एउटा एमबिआर र जिपिटीलाई हामीले सजिलै तरिकाले कन्भर्ट गर्न सक्छौँ। र त्यो कन्भर्ट गर्नको लागि हामीलाई कम्तीमा पनि 7 जेनेरेसनभन्दा माथिको कम्प्युटर हामीलाई चाहिन्छ त्यो सपोर्टेडको लागि। त्यसले चाहिँ कम्प्युटरलाई अलिकति छिटो चलाउने, कम्प्युटर एकदमै फास्ट हुने होइन। एसएसडीहरूलाई पनि हामीले एमबिआरबाट जिपिटी गर्न सक्छौँ। एसएसडीमा हामीले विन्डोज लगायौँ भने ल अब काशीराज सरलाई सोध्नु त यसको एन्सर दिनुहुन्छ। काशीराज सर,
हजुर सर।
काशीराज सर,
हजुर।
तपाईँको पहिले विन्डोज ल्यापटपमा केमा थियो? एमबिआरमा थियो कि जिपिटीमा थियो?
मेरो एमबिआरमा थियो सर।
एमबिआरमा र जिपिटीमा कति फरक पाउनु?
मैले धेरै नै फरक पाएको छु सर यसमा। प्लस त्यसमा एउटा ऱ्याम अपग्रेड सकेपछि धेरै कुरा फास्ट पाइरहेको छु मैले।
ल अब सुन्नु हो त, काशीराज सरसँग चाहिँ एउटा इन्टेल ल्यापटप छ होइन। उहाँको चाहिँ पहिले के थियो भनेदेखि एकदमै कम्प्युटर खुल्नलाई पनि लगभग 10 मिनट लाग्थ्यो होला होइन।
अनि एउटा सफ्टवेयर खुलाउनु पर्यो भनेदेखि उहाँले लगभग लगभग 15 मिनट जति वेट गर्नु पर्थ्यो। त्यो चाहिँ एमबिआरले भएको है, त्यो एमबिआर मोडले भएको। तर अहिले जब उहाँले चाहिँ मेरो ल्यापटप एकदमै स्लो छ, मेरो ल्यापटपले चाहिँ यसरी काम गरिरहेछ भनेर मलाई सुनाउनु भयो। अनि सुनाइसकेपछि चाहिँ मैले उहाँलाई तुरुन्तै हेर्न लगाएँ कि तपाईँको ल्यापटप चाहिँ एमबिआर मोडमा छ कि जिपिटी मोडमा छ भनेर। अनि हेर्न लगाइसकेपछि उहाँको ल्यापटप चाहिँ एमबिआर मोडमा रहेछ। एमबिआर सपोर्ट चाहिँ उहाँले राख्नु भएको रहेछ, उहाँले इन्स्टल गर्नुभएको एसएसडी, तर त्यो एसएसडी पनि एमबिआरमा रहेछ। अनि उहाँले त्यो हेर्नु भएन रहेछ र कतिपय ठाउँमा इन्स्टल गरिदिने ठाउँमा पनि उनीहरूलाई थाहा हुँदैन कि यो एमबिआरमा छ कि जिपिटीमा छ भन्ने कुरा। अनि पछि तुरुन्तै हामीले कन्भर्ट गऱ्यौँ, जिपिटीमा कन्भर्ट गऱ्यौँ र कन्भर्ट गरेर हामीले चाहिँ त्यो जिपिटीमा विन्डोज इन्स्टल गऱ्यौँ। विन्डोज इन्स्टल गरिसकेपछि त्यसलाई चाहिने ड्राइभर, ल्यापटपलाई चाहिने ड्राइभरहरू सबै इन्स्टल गरिसक्यौँ पहिले, र त्यसपछि हामीले आफूलाई चाहिने आवश्यक सफ्टवेयरहरू इन्स्टल गऱ्यौँ। र त्योभन्दा पछि चाहिँ अब उहाँले पहिलेभन्दा लगभग लगभग धेरै गुणा फास्ट चाहिँ त्यो ल्यापटपमा भेट्नुभयो। र त्यसमा 4 GB RAM थियो पहिले, मैले उहाँलाई रिक्वेस्ट गरेँ यसमा 4 GB RAM होइन, तपाईँले 8 GB RAM बनाउनु भनेर भने। उहाँले अहिले 8 GB बनाउनु भयो र उहाँलाई पहिलेभन्दा ल्यापटप धेरै राम्रो तरिकाले चलिरहेको छ र राम्रो रेस्पोन्सहरू चाहिँ त्यो ल्यापटपले दिइरहेको छ भन्ने कुरा चाहिँ उहाँले अहिले महसुस गर्दै हुनुहुन्छ। भनेपछि अब तपाईँहरूले पनि त्यो तरिकाले महसुस गर्न सक्नुहुन्छ। अब त्यो तपाईँको मोड चाहिँ केमा छ भनेर हेर्नको लागि चाहिँ तपाईँहरूले यहाँनिर म तपाईँहरूलाई देखाइदिन्छु, हेर्नु है। अब यहाँनिर म के गर्छु भने कमान्ड प्रोम्प्टमा जान्छु। ल जस्तै कमान्ड, अब यो कमान्डलाई मैले ओपन गरेँ, यसलाई चाहिँ रन एज एडमिनिस्ट्रेटर गर्नुपर्छ। यो सिधै मैले गरेँ कमान्डलाई मैले यहाँ क्लिक गरेँ र रन एज एडमिनिस्ट्रेटर, अब यसलाई क्लिक गरेर ओपन गरेँ। अब तपाईँको ल्यापटपमा युज भएको, तपाईँको कम्प्युटरमा युज भएको चाहिँ हार्ड डिस्क अथवा एसएसडी कुन मोडमा छ भनेर हेर्नको लागि यहाँनिर जाने, DISKPART disk part enter गर्ने। अब यहाँ माइक्रोसफ्टले अब देखाउँछ है। अब डिस्क पार्ट जब मैले टाइप गर्छु र त्यहाँ देखाउँछ, देखाइसकेपछि अब LIST list DISK list disk, अब यहाँ सर्च गर्ने। अब यो तपाईँको यहाँनिर दुईवटा अप्सन हुन्छ, एउटा एमबिआर मोड भनेको चाहिँ डाइनामिक मोड हो, त्यसले चाहिँ कम्प्युटरलाई धेरै स्लो तरिकाले चलाउने अनि सुस्त तरिकाले चाहिँ त्यो कुनै पनि अलिकति बुढापाका मान्छेलाई काम गर्न दिएको र उसले चाहिँ बिस्तारै बिस्तारै काम गरेको जस्तो त्यो चाहिँ डाइनामिक मोडमा हुन्छ है। डाइनामिक मोडमा तपाईँको ल्यापटप अथवा कम्प्युटर छ भने तपाईँले त्यसमा तपाईँको एउटा 1 TB को हार्ड डिस्क छ, तपाईँले चाहिँ 6वटा भन्दा माथि पार्टिसन बनाउन सक्नुहुन्छ भने 6वटा भन्दा माथि पार्टिसन बनाएर चाहिँ छुट्टै छुट्टै फाइल राख्न सक्नुहुन्छ। तर तपाईँको त्यही कम्प्युटरमा चाहिँ त्यो जिपिटी भन्ने अप्सन यहाँ हेर्नु स्टार लागेको छ है, यो दुइटै मेरो हार्ड डिस्क पनि यो तलको एउटा यहाँ डिस्क नम्बर 1 डिस्क नम्बर 2 छ, मसँग जम्मा दुईवटा हार्ड डिस्क छ, जम्मा 2 TB को छ है। अब यो तपाईँहरूले देख्न सक्नुहुन्छ दुइटै जिपिटीमा चाहिँ टिक मार्क लागेको छ, किन भन्दा उसले अहिले चाहिँ अब सही तरिकाले र सजिलो तरिकाले चाहिँ उसले रेस्पोन्स दिन्छ र हामीले यसैलाई डाइनामिक मोडमा लिएर गयौँ भने चाहिँ एकदमै ढिलो चल्ने, मैले यही खोल्नु पऱ्यो भने 15 मिनट जति लाग्थ्यो भने हामीले त्योभन्दा कैयौँ गुणा चाहिँ जिपिटीमा कन्भर्ट गरेर फास्ट बनाउन सक्छौँ। यो पनि कम्प्युटरलाई छिटो बनाउने तरिका भयो है। यसरी हामीले काम गर्नको लागि सकिन्छ डाइनामिक मोड र जिपिटी मोडमा लानको लागि। र त्यसैलाई भन्छ डाइनामिक मोडमा छ भने एमबिआर मोडमा छ भनेर बुझ्ने र जिपिटीमा चाहिँ हामीले पुरानो कम्प्युटरले डाइनामिक मोडहरू सपोर्ट गरेको हुन्छ र हामीले यदि नयाँ कम्प्युटर हामीसँग छ, नयाँ भन्ने बित्तिकै 11 12 जेनेरेसन जानुपर्छ भन्ने छैन, हामीले 6 जेनेरेसनभन्दा 7 जेनेरेसनभन्दा माथिको कम्प्युटर हामीसँग छ भने त्यसले सिधै जिपिटी सपोर्ट गर्छ र तपाईँले त्यसलाई पहिलेको भन्दा धेरै गुणा फास्ट बनाएर चलाउन पनि सक्नुहुन्छ। ल, कुरा बुझ्नुभयो त एमबिआर जिपिटी?
हजुर सर, बुझेँ।
ल, अरूलाई केही छ प्रश्न सोधौँ नबुझेको कुरा? उता सन्देश सर,
हजुर सर।
ल तपाईँको ल्यापटपमा तपाईँको एचडिडी चाहिँ तपाईँले स्क्रिन सेयर गरेर देखाइदिनु त, कुन मोडमा रहेछ हामी हेर्न चाहन्छौँ।
हुन्छ।
ल
खुलेन त।
खुल्छ, एकछिन पर्खिनु, एकछिन वेट गर्नु, वेट गर्नु। फ्री ह्यान्ड, पेज मेकर सबै इन्स्टल गरेर राख्नु भएको रहेछ। के के बनाउनुहुन्छ हौ तपाईँ?
सर मैले त्यही डिप्लोमाको क्लास गर्ने बेला गरेको थिएँ, अहिले त केही बनाएको छैन।
फ्री ह्यान्ड भन्दा पनि अब नयाँ कोर्स आउँदैछ हौ, इलस्ट्रेटर खतरा हुन्छ। पेज मेकर, फ्री ह्यान्ड सबैलाई हराइदिन्छ।
त्यो त हामीले होला होइन।
हामी पढाउँछौँ नि त अनलाइन। अब
खुलेन हौ सर।
किन खुलेन? सिधै ओपन गर्नु त के देखाउँछ?
खुल्दै खुल्दैन, थिचिरहेको।
छोडिदिनु ल, खुल्दैन भनेदेखि। अब तपाईँको अर्को तरिकाले हेर्न सिकाउँछु ल। हो, त्यो स्टार्ट बटनमा राइट क्लिक गर्नु त, स्टार्ट बटनमा राइट क्लिक गर्नु। हो, त्यो डिस्क म्यानेजमेन्टमा जानु।
हेरे जस्तो लागेको थियो हिजो कि अस्ति, हेरे जस्तो लागेको थियो हिजो कि।
हेर्नु भएको छ?
सी ड्राइभमा जाने, यहाँबाट प्रपर्टिजमा जाने, अनि भोल्युम्समा जाने, यहाँ देखाउँछ अरे।
जिपिटीमै रहेछ होइन त? ल, त्यसरी हेर्ने है। दुईवटा तरिका, कमान्डबाट देखाएन भने, कमान्ड खुलेन भने त्यो पनि, कमान्ड खुलेन भने त्यसरी पनि हेर्न सकिने रहेछ है त।
स्टार्ट। छ।
तपाईँको ल्यापटपमा कति किसिमको इरोरहरू अहिलेसम्म आइरहेको छ हेर्नु त, के के प्रोग्रामहरू चलाएको छैन?
यसको लागि
ल, हो, इन्टु इन्टु आइरहेछ है।
के भयो?
कुन प्रोग्राम हो त्यहाँ हेर्नु त, विन्डोज क्र्यास भनेर पनि आएछ। ऊ त्यो सर्च गर्नु त तल त्यो हार्डवेयर इरोरमा के रहेछ, के कुरा आएको रहेछ,
यो
डबल क्लिक गर्नु। ल, कपी कन्ट्रोल सी गरेर अनि गुगलमा गएर सर्च गर्नु त, के कारणले चाहिँ त्यो इरोर आएको रहेछ, त्यही टाइप गरिदिनु एकैचोटि।
Hardware error.
Click गरिदिनु, क्लिक गरिदिनु, अन गरिदिनु। ल, त्यहाँ पढ्नु त के कारणले देखाएको रहेछ।
Hardware error indicating that a problem with a hardware component caused the operating system to stop working correctly.
त्योभन्दा तलतिर जानु त, तलतिर जानु त। अब त्यहाँ हेर्नु त, टेम्परेचरहरू अहिलेसम्म केही चेक गर्नु भएको छ छैन ल्यापटपको?
छैन, छैन।
ल्यापटपहरूको मोनिटरिङ टेम्परेचर हाई छ छैन भनेर चेक गर्नको लागि कुन सफ्टवेयर युज गर्ने भनेको थिएँ?
हार्ड डिस्क कुन के अरे यो हार्ड डिस्कवाला
एचडब्लु इन्फो है, HW info CPU Z, HW info एकै ठाउँमा हुन्छ, एकै ठाउँमा। त्यसलाई डाउनलोड गर्ने। अब यता यो इन्स्टलरमा जाने, फ्री डाउनलोड इन्स्टलर साइटमा है, इन्स्टलर उता उता लेफ्ट साइडमा फ्री डाउनलोडमा क्लिक गर्नु, तल लोकल युएस। अब त्यो क्लोज गरिदिनु, त्यो डाउनलोड हुन्छ। अनि त्यसलाई रन गर्नको लागि, हेर्नको लागि हामीले के को प्रयोग गर्ने भनेको थियो? सिपियु जेड अर्को सफ्टवेयर। त्यसलाई क्लिक गर्नु। त्यो आफूले हेरिसकेपछि अनि हटाइदिने है इन्स्टल गरेर। त्यो चाहिँ राख्न चाहिँ राख्ने कम्प्युटरमा एक साइडमा, तलतिर सार्नु। तल इङ्ग्लिस सेटअप
सेटअप
क्लिक गर्नु, डाउनलोड now. ल दुइटैलाई इन्स्टल गर्नु एकछिनको लागि, हेर्नु तपाईँले। अब त्यो टिक मार्क हटाइदिनु, टेक्स्ट आयो, ल ठिकै छ। अब अर्कोलाई नि इन्स्टल गर्नु, एचडब्लु इन्फो। उहाँ तल आइसक्यो, ल नेक्स्ट गर्नु। ल
आइसक्यो।
त्यसलाई क्यान्सल गरिदिनु। अब सर्च गर्नु यता गएर एचडब्लु इन्फो भनेर सर्च बारमा ओपन गर्नु, त्यसलाई यस गर्नु। केही अप्सन आयो? आएन नि। अब त्यहाँ ल, अब त्यसले त्यहाँ भएको पार्ट्सहरू सबै डिटेक्ट गर्छ। तपाईँको त्यहाँ कुन ग्राफिक्स कार्ड छ, के के छ सबै देखाउँछ। ऱ्याम कुन हो, DDR4 RAM रहेछ, SD RAM रहेछ, सबै कुन कुन ऱ्याम हो सबै त्यहाँ। सिपियु तपाईँ कुन जेनेरेसनको ल्यापटप हेर्नु त?
Seven generation.
उहाँ कोर i3 7020U छ होइन, 7 जेनेरेसन। अब त्यो अगाडिको पपअपलाई ब्याक गरिदिनु, त्यसलाई हटाइदिनु, यहाँ इन्टु गरिदिनु न त्यो रे। अब सेन्सरमा जानु, सेन्सरमा त्यहाँनिर कन्टिन्यू गरिदिनु। अब अलि तल जानु ल, यहाँ तल एउटा अप्सन कोर टेम्परेचर भनेर आएको छ। अब यहाँ तल सर्च बारमा जानु, त्यहाँ सिपियु जेड भनेर सर्च गर्नु, सिपियु स्ट्रेस गर्ने। अब हामी हेरौँ ल, ओपन गर्नु। तपाईँको फुल ल्यापटप रनिङ हुँदाखेरि चाहिँ कतिसम्म हाइली जाँदो रहेछ। अब ऊ त्यहाँ बेन्चमा जानु, तल सिपियु स्ट्रेस सिपियु, तपाईँको त्यहाँ ल्यापटपमा भएको फ्यानहरू सबै चल्छ। त्यसलाई अलि यता सार्नु त, बन्द भयो कि हो?
सन्देश भाइ कतिसम्म पुगेको छ हेर्नु त। बन्द भयो क्या हो? स्टप भयो? रोक्यो हो पिसी ल्यापटप? त्यसको थर्मल पेस्ट चेन्ज गर्नुपर्ने बेला भएको छ है तपाईँको। त्यो त्यसरी रोकिन्छ भने क्लोज गरिदिनु, त्यसलाई क्लोज गरिदिनु दुइटैलाई। स्टप भयो ल। स्टपिङ अब त्यो अब जस्तै त्यो राउन्डिङ आएर अब त्यो घुमिरहेको छ भने स्टपिङ भएको, त्यस्तो हुँदा चाहिँ थर्मल पेस्ट चेन्ज गर्नुपर्छ। अब त्यो दुइटै सफ्टवेयर तपाईँले हटाइदिनु, चाहिँदैन तपाईँलाई।